पीरमा कहिले चिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847 88 27 84, 98 082 45 791।
प्रहरीले डिलिट गरेको सबै फोटोहरू त्योसँग अझै पनि रहेछ। त्यही फोटो देखाएर त्यसले मलाई धम्की दियो।
आखिर त्यो मान्छेले अझै हामीबाट के चाहन्छ?
खै मलाई त त्यो फटाको त केही विश्वास लाग्दैन। पहिला पनि सहरमा बस्दाखेरि के के जाति नसा लाग्ने पदार्थहरू लिन्थ्यो भनेर गाउँभरि हल्ला थियो।
बिहानै उठेर पोत्नु पर्दैन यतिखेर ओबाइसक्ने गरेर? के म अब नटेकेर उडेर जाने हो र भित्र? यसरी नै न्यु खोज्नलाई काम गरेर देखाउनु भएको होला होइन?
हामीसँग अरू विकल्प पनि त छैन नि बाबा। उसले पैसा पाएन भने जे भनेको थियो त्यही गर्छ।
जब तैँले हातमा हतियार लिएर आएको थिइस् भने निसालाई पनि तैँले त्यत्तिकै पठाएको थिइनस् होला।
मैले भनेको मान्नुहोस् न आमा, अलिकति भयो भने खाना खानु न। तपाईँले अलिकति खाना खानुभयो भने मैले अघि खाएको खाना पनि जिउमा लाग्छ। तपाईँ भोकै हुनुभयो भने म रातभरि निदाउन सक्दिनँ आमा।
हेर कस्तो फोहोर छ त नि घर पनि। अब यिनीहरूले गर्दैनन्, मैले मात्रै गर्ने हो, के गर्नु? जति बढाएर पनि हुँदैन।
आमा, अभिषेक गएर देख्नु भएन त्यसलाई?
अब मलाई सोध्छ, हिजो राति तिमीहरू दुईजना सँगै सुत्या होइनौ होला नि यतै कतै?
भित्र यताउति तलमाथि जहाँ कतै खोजिसकेँ तर काहीँ पनि छैन। होइन, त्यो यति बिहानै उठेर चाहिँ गयो कहाँ?
म बिहानै उठ्दाखेरि ढोका खुल्लै थियो। म त तँ पिसाब फेर्न निस्किस् होला र ढोका लाएनस् होला भनेर वास्तै गरिनँ। तैँले त्यस्तो केही नराम्रो भनेर पिर मानेर थाहा नदिइकन उठेर गएको त होइन नि त्यो।
मैले त्यसलाई त्यस्तो पिर पर्ने गरी केही भनेकै छैन आमा। फेरि त्यसको झोला माथि कोठामै छ।
ए उसो भए हात खुट्टा तन्काउनलाई गाउँतिर गयो होला नि, आइहाल्छ नि। किन पिर गर्छस् तैँले? बेकार, पिर नगर।
बिहान बिहान कहाँ गयो? हत्तेरिका, के दुःख देखि छोरी कहाँ चाहिँ गई त फेरि? हत्तेरी। शान्ति, निशा यहाँ आएकी छे?
छैन त काका, यहाँ त आउनु भएको छैन। किन के भयो?
काका के भयो? बिहान बिहान निसालाई खोज्दै हिँड्नु भएको त?
त्यही त, निशाको अत्तो पत्तो भएन, यहाँ आएकी छ कि भनेर सोध्न आएको।
धारातिर पानी लिन पो जानु भएको छ कि?
त्यता पनि गएँ, त्यहाँ पनि छैन।
यसरी तपाईँलाई थाहै नदिई कतै जानु त नपर्ने हो। राति त घरमै सुतेको थिइन् नि।
अब हिजो बेलुका मभन्दा पहिला त्यही सुतेकी थिए, बिहान उठेर हेर्दा छोरी नै छैन। यताउति जहाँ तहीँ खोजिसकेँ, कहीँ पनि छैन। कहाँ गई कहाँ गई, कस्तो तनाव दिई छोरीले।
एकपटक मोबाइलमा फोन गरी हेर्नुहोस् न।
मोबाइलमा फोन पनि गरेको हो, उसको मोबाइल त पनि माथि ओछ्यानमै छोडेकी रहेछ। मलाई थाहै नदिई कहाँ गई कहाँ गई,
मोबाइल घरमै छ भनेपछि कतै काम परेर गएकी होलिन्, एकछिनमा आइहाल्छिन् नि। नआत्तिनुहोस् काका, कतै गएकी होलिन्, एकछिनमा त आइहाल्छिन् नि।
कहाँ गएकी हो, के गर्न गएकी हो। छोरीले नि साह्रै तनाव दिए। ल है त, अहिले म लागेँ।
यो काकालाई पनि छोरीले हैरानै पार्ने भयो भने।
तँलाई मैले फोन गरेर बोलाएको कति बेर भयो, तेरो आउने समय चाहिँ यही हो।
भन्न साथ आउनलाई भने जस्तो सजिलो पनि त हुनु पर्यो नि। त्यसमाथि एक्ली केटी मान्छे लुकी लुकी यस्तो ठाउँमा आएको छु, मान्छेले देख्यो भने के भन्छन्?
ओहो हो, इज्जतको यति धेरै चिन्ता। त कस्तो खालको केटी होस् र तेरो इज्जत कति छ भने मलाई राम्रोसँग थाहा छ। आफूले आफूलाई धेरै सती सावित्री बनाउन नखोज।
म आफू को हुँ र कस्तो हुँ भनेर मलाई राम्रोसँग थाहा छ, कसैले मलाई सम्झाइराख्नु पर्दैन। बरु के कस्तो कामले बोलाएको छस् छिटो भन्।
भर्खर त आएकी छेस्, अहिले नै के को हतार?
मलाई छुने कोसिस नगर अभिषेक, नत्र चिच्चाएर सारा गाउँलेलाई गुहार मागेर बोलाउन नपरोस्।
धेरै बाटो नबन। तँलाई के लाग्छ यो गाउँको मान्छेलाई गुहार्दैमा तेरो इज्जत बच्छ? तेरो इज्जतलाई 2 मिनटमा चकनाचुर पारिदिन सक्छु। अब म यो गाउँमा धेरै तनाव झेलेर बस्न सक्दिनँ। त्यसैले मैले तोकेको रकम जसरी भए पनि मेरो हातमा आइसक्नुपर्छ। यदि बेलुकासम्म पैसा मेरो हातमा परेन भने मैले के गर्न सक्छु त्यो तैँले राम्ररी बुझेकी छेस्।
निशा,
को हो त्यो मान्छे? के भन्दैछ? किन त्यसरी धम्क्याएको तिमीलाई भन त? के भयो? कुरा के हो निशा? त्यो मान्छेले किन तिमीलाई त्यसरी धम्काइराखेको छ? फेरि मैले यो मान्छेलाई पहिला कहिले पनि यहाँ देखिरहेको छैन। कुरा के हो भन त? को हो त्यो मान्छे? किन त्यसरी धम्क्यायो तिमीलाई?
तपाईँले यो मान्छेलाई चिन्नु हुँदैन काकी, त्यो मान्छे यो गाउँको होइन, तर केही दिनदेखि सौरभको घरमा बस्दै आइरहेको छ। विगतका केही कुरा लिएर म माथि षड्यन्त्र गर्न खोज्दैछ।
यदि त्यसले त्यस्तो षड्यन्त्र गर्न खोज्दैछ भने पुलिसलाई खबर किन नगरे त तिमीले?
पुलिसलाई खबर गर्नु नगर्नु एउटै हो काकी।
आमा, दाइ त अहिलेसम्म पनि आएन, कहाँ चाहिँ गयो त्यो?
त्यही त भन्या, त्यो अहिलेसम्म किन आएन? अब गाउँलेसँग गफ गरेर बस्यो भनौँ भने त्यसको कसैसँग पनि चिनजान छैन।
गफगाफ गर्नलाई चिनजान भएकै मान्छे चाहिन्छ भन्ने छैन, त्यो जोसँग पनि बोलिहाल्छ। अनि आमा, दाइ एक्कासी यो गाउँमा किन आएको? तपाईँलाई के जानकारी दिएको छ?
अब मसँग भन्दा पनि बढी तँसँग समय बिताउँछ त्यसले, मलाई कसरी थाहा हुनु?
तपाईँलाई के लाग्छ आमा, दाइको आनी बानी चाल चलन सबै देख्दाखेरि पक्कै पनि केही न केही कुरा त लुकाइरहेको छ त्यसले हामीलाई।
तैँले भन्दा मैले यसलाई राम्रोसँग बुझेको छु। बिना स्वार्थ यो गाउँमा त्यसै आएको छैन यो। पैसा बाहेक यसलाई कुनै कुराको मतलब छैन। पैसा नै सब थोक ठान्छ यसले।
यदि उसको नियत पैसा कमाउनु मात्रै हो भनेपछि हामीले उसलाई सबै कुरा सोध्नुपर्छ आमा। म चाहन्न कि उसको कारणले हामीलाई यो गाउँमा अरू थप समस्या परोस्।
अब तँ र ममा त्यस्तो खराब नियत छैन। फेरि हामीबाट गल्ती नभएपछि गाउँलेहरूले हामीलाई समस्यामा किन पार्लान् र?
तपाईँ आफ्नो सोचलाई वृद्धि गर्नुहोस् आमा। यो गाउँमा हाम्रो विगत के थियो तपाईँलाई राम्रोसँग थाहा छ। अनि गाउँलेको नजरमा अझै पनि हामी योग्य भएर बस्न सकेका छैनौँ। त्यसैमाथि त्यो अभिषेक हाम्रो घरमा आएर बसेको छ। ऊ हाम्रो आफन्ती भन्ने गाउँलेलाई थाहा भयो भने र ऊबाट केही गल्ती भयो भनेपछि सबै आरोप हामीमाथि आउँछ। त्यसैले मैले भन्दा पनि तपाईँले नै उसलाई सबै कुरामा स्पष्ट पारेर बल्ल हामीसँग बस्न दिनुपर्छ यो घरमा।
ह्या, नचाहिँदो कुरा सोचेर धेरै तनाव नले बाबु। उसले यो कुरा सुन्यो भने के सोच्छ? जा बरु खाना पकाउने पानी छैन, धारामा गएर पानी लिएर आइज। त्यो गिलास ले यतातिर ले न ले, भयो। ल जा, छिट्टो आइज नि बाबु फेरि।
शान्ति, मैले एउटा नबुझेको कुरा, त्यो निशा पटक पटक कहाँ जान्छ? कि त्यसको निन्द्रामा हिँड्ने बानी छ र?
सबैको जिन्दगीमा आफ्नो आफ्नै पीडा हुन्छ बासु। बिचरा उसलाई पनि कति पीडाले सताउँदो हो। एकछिन भए पनि शान्त वातावरणमा जान्छु भनेर निक्लेकी होली नि। फेरि बाउको मन छोरी कहाँ गई के गरी भनेर आत्तिँदै खोज्दै हिँड्नुभयो होला नि। ऊ नदेखेपछि टेन्सन त भइहाल्छ नि।
देख्दा छुच्ची भए पनि कहिलेकाहीँ चाहिँ मन छुने कुरा गर्छ है मेरो बुढीले। सोचाइ जस्तै व्यवहारमा पनि आमासँग मिलेर बस्थे यो घर स्वर्ग जस्तो हुन्थ्यो। ए साँच्ची, मैले आमालाई अघिदेखि देखाएको छैन, कहाँ जानुभएछ?
के थाहा त, बिहान बिहान बोरा पोको पारेर हिँडेको देखाएको थिएँ। यहाँ जान थाली त्यहाँ जान थाली भनेर हिँडे पो थाहा हुन्छ त। अब तिम्रो आमाको त्यस्तो व्यवहारले कहिले बन्छ हाम्रो घर स्वर्ग?
एउटा पुरानो गीत सुनेको छु शान्ति, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तिमीहरू सासूबारीको एकअर्कालाई हेर्ने नजर त्यस्तै भएर हो मिल्न नसकेको।
तिमीले पनि त एउटा पुरानो भनाइ सुने होला नि, एकोहोरो रोटी पाक्दैन भनेर। तिम्रो आमालाई पनि मेरो कुनै पनि बेहोरा पच्दैन, जति नै राम्रो बन्न खोजे पनि नराम्रो नै देख्छिन्।
राम्रो देखावटीको लागि मात्रै राम्रो बन्ने होइन नि शान्ति, मनदेखि नै राम्रो हुनुपर्छ।
के अब म छाती चिरेर देखाउँ तिमीलाई? ती गर्ने के गर्न पनि।
अब छातीतिर देखाउनै पर्दैन नि, त्यो त तिम्रो व्यवहारले नै देखाइरहेछ। हुन त यो सासूबारीको ग्रह दशा नि नमिल्यायो क्या हो?
काका नमस्कार, आराम हुनुहुन्छ? अनि कहाँबाट आउनुभयो?
किन मेरो हरेक कुरा तँलाई भन्नु जरुरत छ?
त्यस्तो होइन काका, सोधेको मात्र।
सुन सौरभ, तैँले सोधिहालिस्, अब मेरो जवाफ पनि सुनेर जा। बिहानदेखि मेरी छोरी निशा घरमा छैन, सारा गाउँमा खोजिसके। तँमाथि पनि शङ्का थियो, तर तँसँग रहेनछ। अनि तँलाई सोध्नै पर्ने अर्को कुरा, मेरो छोरीको पछि पछि लाग्नु, एक्कासी यो हुलिया परिवर्तन गरेर सामान्य जीवन बिताउनु, अनि अभिषेक जस्तो मान्छे तेरो घरमा आएर बस्नु, यो सबैको रहस्य के हो? को अभिषेक त्यो? को हो त्यो?
अभिषेक मेरो नाताले दाइ पर्छ काका, तर आफ्नै सागकै दाइ होइन। अनि काका, निशा घरमा छैन भनेर मलाई यो सबै कुरा किन सोध्दै हुनुहुन्छ?
धेरै अबुझ बन्न नखोज। त्यो केटा, तँ र तेरो आमा तीनजनाको प्लानिङ मैले राम्रोसँग बुझेको छु। अब तिमीहरू तीनजनालाई म त्यसै छोड्नेवाला छैन। बस सही समयको प्रतीक्षामा छु। याद राख, बुझिस्?
सानीमा, सौरभ अझै उठेको छैन?
उठेर पनि चिया खाएर धारामा पानी लिन गएको छ। अनि तँ चाहिँ कहाँ गएको नि यति बेला?
कहाँ हुनु र सानीमा? म त बिहान बिहान गाउँको डाँडा पाखाको स्वच्छ हावा खान पाइन्छ भनेर यसो फ्रेस हुन पो गएको थिएँ त।
हावा खानलाई डाँडा काँडा जङ्गलतिर जानुपर्छ? यही आँगनकै डिलमा पनि त हावा चलेको छ नि, यहीँ बसेर खाए हुन्न? कमसेकम भनेर त जानु पर्थ्यो।
तपाईँहरू सुतिरहनु भएको थियो, त्यसैले के डिस्टर्ब गर्नु भनेर नसोधी गएको नि सानीमा।
हेर अभिषेक, तैँले यो गाउँ सोचे जस्तो छैन। यताउति हिँड्दा कसैसँग बोल्दा ख्याल गरेर बोल्नुपर्ने हुन्छ। अनि साँच्चै मलाई नढाँटिकन भन् त अभिषेक, तँ यहाँ आउनुको मुख्य कारण के हो?
मैले अस्ति खाना खाने बेला सबै कुरा भनेको होइन, फेरि त्यही कुरा कति सोध्नुहुन्छ? कि म यो गाउँमा आएको र तपाईँको घरमा बसेको कि तपाईँलाई मन नपरेको हो र?
त्यस्तो होइन बाबु, के कस्तो हो भनेर सोध्नु मेरो कर्तव्य हो।
कर्तव्य त छोरा भोकायो होला, खाजा खुवाउनु पर्छ भन्ने पनि त होला नि, कि छोरालाई भोकाइराख्ने विचार छ?
आफै अत्तो पत्तो केही थाहा नदिकन हिँड्छ। बिहान चिया बनाएको थियो नि, सेलाइसक्यो। अब छिटो छिटो गरेर तरकारी पकाउँछु अनि खाना खाउँला है। ल तँ चाहिँ हात खुट्टा धोएर आइज है।
हुन्छ सानीमा।
गएकी थियौ? तिमीलाई मैले कहाँ कहाँ खोजेँ, कमसेकम जहाँ गए पनि मलाई सोधेर जानु पर्दैन थियो।
कहिलेसम्म डराएर तपाईँलाई साथमा लिएर डरको सामना गर्ने बाबा? यो लडाइँ तपाईँको नभएर नितान्त मेरो मात्र हो। त्यसैले म चाहदिनँ कि मेरो हरेक लडाइँमा तपाईँ मेरो साथमा हुनुहोस्।
र तिमी यो नभुल कि छोरी, तिम्रो म बुवा हुँ, अभिभावक हुँ र हरेक अभिभावकले आफ्नो सन्तानको लागि आफ्नो खुसीभन्दा बढी देख्न र दिन चाहन्छ। यसरी हरेक दिन हरेक पल म मेरो सन्तानको आँखामा आँसु र पीडा देख्न चाहन्न छोरी। भन छोरी, त्यसले के भन्नलाई भेट्न बोलाएको रहेछ? त्यस्तो नराम्रो व्यवहार त केही गरेन नि।
भरे बेलुकासम्म कुनै पनि हालतमा पैसा चाहिएको छ भनेको छ बाबा। यति बेलुकासम्म हातमा पैसा परेन भने जे पनि गर्न सक्छु भनेर धम्की दिएको छ।
हेलो नरेन्द्रजी, किन केही नबोल्नु भएको?
हजुर, को बोल्नु भएको?
हजुर हजुर, मलाई चिन्नु भएन? त्यही अस्ति जग्गाको कुरा लिएर आउनुभएको थियो नि म कहाँ।
ए, बल्ल चिने। म पनि तपाईँलाई फोन गर्ने सोचमा थिएँ, संयोगवश तपाईँले मलाई फोन गर्नुभयो। साँच्ची मेरो कुरा के भइरहेछ?
कुरा त भइ नै रहेछ, तर तपाईँ हामीले भनेको भन्दा 30% घटाएर माग्छ। म त के गर्ने कसो गर्ने भनेर तपाईँलाई नै फोन गरिराखेको।
30% घटेर त साह्रै मार पर्छ हजुर, यो त सुहाउँदै नसुहाउने भाउ भएन र।
सकेसम्म त मैले नि भाउ पार्नै खोजेको हो, तर भाउ हाल्नै खोज्दैनन्। अब तपाईँलाई अप्ठ्यारै परेको भए त्यही भाउमा दिने भए म मान्छे बोलाउँछु नि त।
त्यति भाउमा त मलाई चाहिएको रकम पनि पुर्याउन सक्दिनँ, अलि मिलाउन सकिँदैन हजुर?
ओहो, त्योभन्दा त सकिँदैन नरेन्द्रजी।
के भयो बाबा? कसको फोन थियो? त्यही जग्गा दलालको हो? अनि के भन्यो त? कुरा मिल्ने भयो त?
त्यो मान्छेबाट काम नहुने भयो छोरी, अब अरू केही विकल्प खोज्नु पर्ला जस्तो छ।
तर बाबा हामीसँग त धेरै समय नै छैन त।
चिन्ता नल्याउ छोरी, हिँड भित्र जाउँ।
माइजू नमस्कार, कहाँबाट आउनुभयो नि?
भान्जा, के अचम्म हो यो? आमामामा, अर्कै पो देखिरह त, म त झन्डै नचिनेको। के गरे यो लुगा त अर्कै छ त। आमै,
अब भेट नभएको धेरै भएर होला माइजू चिन्न गाह्रो भएको। अनि यो के लिएर आउनुभयो नि?
मिलमा गएर गहुँ पिनेर आ बाबु, यसो रोटी खानु मन लाग्यो, घरमा अन्न थियो किन राखिरहनु होइन, बनाउने खाइदिने।
ए अनि घरमा दाई भाउजू हुँदा हुँदै के दुःख गर्नुभएको त बुढी मान्छेले?
अब यति सानो काम गर्न दाइ भाउजू नै किन कुर्नु पर्यो र बाबु? अब पहिला पहिला म कत्रो धोक्रो बोकेर जान्थेँ, अब अहिले त यति सानो हो, अब घरमा काम पनि निम्तिने, मलाई जिउ तन्काउनु पनि राम्रो भयो। ठिक छ बाबु, अहिलेसम्म केही छैन, माइजू ठिक छ।
ल त माइजू, यो भार बोकेर कति बेर कुरा गर्नु, बरु अहिले म पनि जान्छु, तपाईँ पनि जानुहोस्, बरु यसो टाइम मिलाएर हाम्रो घरतिर आउनु होला है।
हुन्छ भान्जो, हुन्छ ल।
ल ल माइजू।
साँच्ची ए भान्जा, एउटा कुरा सोध्नु मन लाग्यो मलाई।
अँ भन्नु न माइजू, के कुरा होला?
त्यो गाउँमा नयाँ मान्छे देख्यो, तपाईँ कहाँ बस्छ अरे, त्यो को मान्छे रहेछ?
ए त्यो अभिषेकको कुरा गर्नुभएको? त्यो त मेरो ठुली आमाको छोरा पर्छ।
ठुली आमा भन्नाले?
साक्कै ठुली आमा होइन कि माइजू, अलिक पर पर्ने ठुली आमाको छोरा हो।
त्यही भने अब तपाईँको ठुली आमा भनेपछि त मेरो अर्को नन्द हुनु पर्यो।
मलाई त मेरो अर्को नन्द भएको जानकारी छैन, मेरो नन्द त्यही बाबुकै आमा मात्रै हो, त्यही भएर मलाई अचम्म लाग्यो बाबु।
ए अनि किन र माइजू, केही काम थियो र त्योसँग?
कामै त थिएन भान्जा, अब गाउँमा नयाँ मान्छे आएको भन्ने, त्यो पनि फेरि तपाईँकै घरमा बस्ने रे, अनि को रहेछ भनेर जान्न खोज्या मात्रै हो।
ए
ल त ल बाबु ल, अब जानु ल है, उभिर के रह्यो ल।
ल ल हुन्छ माइजू, ल गएँ है।
हस् हस्। को रहेछ त त्यो मान्छे? मान्छे राम्रो जस्तो लागेन मलाई, के हो के? यति बोकेर आउँदा नि कस्तो गाह्रो भएको ल। दाउरो त मजाले सुकेछ है, बल्ने भयो अब भरभरी। निकै चिरेछ दाउरो पनि। ए तँलाई थकै लाग्यो होला र पसिनै पसिना भएको छ, आइज एकछिन बसा अनि गरे हुन्छ।
होइन आमा, यति सिद्धाउँछु अनि बस्छु।
के भितिया छ र भने फुर्सदले गरे भइगयो नि, एकछिन बस अनि गर, आराम गर, पानी सानी खा ल, आइज बस आइज।
यति सक्नु पाए हुन्थ्यो।
मजाले सुकेछ ल दाउरो पनि, हरभरि बल्ने भयो। पानी ल्याइदिउ म, खान्छु पानी।
घरमा म जिउँदै छु, काम गरिरहेको मान्छेलाई पानी दिनुपर्छ भन्ने मलाई पनि राम्रोसँग थाहा छ। खाउ न के हेरेर, अरू खान्छौ?
भयो। आमा, शान्तिको कुरालाई मनमा नलिनुहोस् है। बरु तपाईँलाई भोक लागेको होला, भित्र गएर खाना खाने तयारी गर्नुहोस्। म यति दाउरा चिरेर आउँछु।
म अघाइसकेँ, तिमीहरू लोग्ने सोच्ने खाऊ।
भन्दैछु त मैले, शान्तिको कुरालाई मनमा नलिनुहोस् भनेर, फेरि त्यही कुरा गरेर किन अप्ठ्यारो पार्नुहुन्छ?
मैले कुनै अप्ठ्यारो गरेको होइन बासु, तिमीहरू खाऊ, मलाई भोक लागेछ भने आफै बनाएर खान्छु।
यसरी कहिलेसम्म चल्छ आमा? तपाईँ घरको मुली मान्छे भएर तपाईँले त कुरा बुझ्नुहुन्न भने मैले शान्तिबाट के आश गरौँ भन्नुहोस् त?
बाबा, हजुर के सोचिरहनु भएको छ? हजुर जति केही नबोलिकन यसरी चुप लाएर बसिराख्नु भएको छ त्यति नै मलाई डरले सताइरहेछ। हामी यसरी चुप लाएर बस्नु भनेको झन् खतरा मोल्नु हो।
बरु हामी यो घर यो गाउँ छोडेर अहिले नै गइहालौँ।
तिमी आफै भन्छौ डराएर कहिलेसम्म भाग्ने, फेरि अहिले आएर भन्छौ यो गाउँ घर सबै छोडेर अन्त कतै जाउँ भनेर। आखिर यो डरसँग डराएर कायर जस्तो भएर हामी कहिलेसम्म भाग्ने? आखिर कहिलेसम्म छोरी? हामी जति नै त्योसँग डराएर भाग्छौँ नि, त्यो त्यति नै हाम्रो पछि लागिरहेको हुन्छ। अब त्यसले के गर्ला भन्ने डरले त्यसले जे भन्यो त्यही मानेर हुँदैन छोरी। म अहिले नै पुलिसकोमा रिपोर्ट दिन जान्छु। जसरी त्यसले हामीलाई षड्यन्त्र गरेर फसाउन खोज्दैछ नि, त्यसै गरी हामीले पनि षड्यन्त्र रचेर त्यसलाई पुलिसको फन्दामा पार्नुपर्छ। मेरो कुरा ध्यान दिएर सुन छोरी, त्यसले पक्कै पनि फोन गर्छ। त्यसलाई यो कुराको भ्रम पारिदेऊ कि हामीले त्यसलाई दिनलाई पैसा जम्मा पारिसक्यौँ। अनि छोरी, त्यसले भनेको समय र ठाउँमा आउने बाचा गर। म त्यही अनुसार पुलिससँग कुरा गर्छु र त्यसलाई त्यही ठाउँबाट पक्राउ गराउनुपर्छ। यहाँ सुन छोरी, तिमी अब दायाँ बायाँ केही पनि नसोचिकन चुप्पो लाएर यही कोठामा बस्नु। म बाहिर ढोकामा तालचा लाएर पुलिसकोमा रिपोर्ट गर्न जान्छु। म नआउन्जेल तिमीले यो बुझ कि यो घरमा कोही मान्छे नभए जस्तो गरी बस्नु। कुरा बुझ्यो होइन? ल अहिले म गएँ। ओहो, मैले निशालाई घरमा एक्लै छोडेर कतै गल्ती त गरिनँ? त्यो अभिषेकको केही भरै छैन। त्यसले फोनमा फेरि थर्काएर निशाले मैले गरेको योजना सबै सुनायो भने त त्यो जति बेला पनि हाम्रो घरमा आउन सक्छ र निशालाई जे पनि गर्न सक्छ। अह, मैले निशालाई त्यसरी घरमा एक्लै छोडेर जान हुँदैन, बरु सँगै लिएर जाँदा सुरक्षित भइन्छ।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
हो? ओइ, पक्कै पनि तैँले मेरो छोरीलाई किडन्याप गरेको हुनुपर्छ। कहाँ लगिस् मेरो छोरीलाई? छिटो भन्। यदि मेरो छोरीलाई तलमाथि दायाँ बायाँ केही भयो भने नि तँलाई म जिउँदै छोड्नेवाला छैन, बुझिस्? भन् छिटो, मेरो छोरीलाई कहाँ लगिस्? किन चुप लाएर बसेको छस् कायर? तँलाई पनि ज्यानको माया लाग्छ भने छिटो भन्, मेरो छोरी कहाँ छ? तर सुन कायर, म तुरुन्तै पुलिसलाई खबर।